नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने, छलफल गर्ने, विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिको पछिल्लो तरङ्गका बारेमा छलफल गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली राजनीतिमा प्रखर रूपमा आएको विषय भनेको सरकार फेरबदल, सहमतीय या बहुमतीय, कुन ढङ्गले सरकार परिवर्तन गर्ने भन्ने कुरा जोरदार रूपमा चर्चाको विषय छ। खास गरेर माओवादी केन्द्र जो अहिले तेस्रो शक्तिका रूपमा छन् संसदमा, तर उनले चाहिँ अब सहमतीय सरकारको लागि पहल कदमी गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जो संसदमा पहिलो पार्टी हो, उसले भने सहमति होइन, अब बहुमतीय आधारमा सरकार बन्छ भन्ने पक्षमा आफ्नो लबिङ गरिरहेको छ। खासमा अब कसरी सरकार बन्छ? प्रमुख प्रतिपक्षी दलका एकजना नेता शोभाकर पराजुलीलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकार परिवर्तनको खेल सुरु भयो फेरि। जनताको चाहना, जनताको आकाङ्क्षाभन्दा पनि दलहरू चाहिँ सरकारकै फेरबदलमा, सत्ता लिप्सामै फेरि सधैँ रहने भयो।
अनि यो नेपालको एउटा एक खालको अवस्था, तरल अवस्थाको प्रमुख कारण के भइदियो भने अहिले वास्तवमा संविधान जारी भएपछि राष्ट्रमा देखिएका समस्याहरूको उचित निदानका लागि अहिलेको सरकारको जुन उदासीनता र असहिष्णु प्रवृत्तिले गर्दा संविधानको गतिशीलता माथि नै प्रश्न चिन्ह लाग्न खोजेको हो कि भन्ने आशंका देखिरहेको छ र कतिपय कुराहरू प्रमाणिक रूपमा पनि भेटिएका देखिएका कुराहरू जिम्मेवार व्यक्तिहरूको अभिव्यक्तिका माध्यमबाट पनि जनताले थाहा पाएको विषय हो। त्यसकारणले सत्ताभन्दा पनि संविधानको गतिशीलता, यसको कार्यान्वयन र देखिएका समस्याहरूको समुचित निदान, यो सब महत्त्वपूर्ण हुनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। तर प्रकारान्तरले अहिले चाहिँ यो सत्ताको फेरबदलको कुरा प्रसङ्ग कसरी आएको छ भने संविधानलाई गति दिन नसक्ने र विधि जुन पद्धति निर्माण हो, पद्धति निर्माणको विपरीत एउटा अधिनायकवादी शैलीमा, असहिष्णु शैलीमा जुन सरकारले काम गरिरहेको छ र यो चाहिँ सरकार यसमा असफल भएका संविधानको गतिशीलता र पद्धति निर्माणका सन्दर्भमा सरकार असफल हुँदै गइरहेको अवस्थामा यो चर्चाले
ठाउँ पायो
ठाउँ पायो। तर
तर यो जुन परिस्थितिको सिर्जना छ नि, यो परिस्थितिको सिर्जना वास्तवमा नेपाली कङ्ग्रेसले सिर्जना गर्यो है। जुन ढङ्गले सरकारमा रह्यो, संविधान बनाउने चरणमा जुन खालको सहमति गरेर रह्यो दुईटा प्रमुख पार्टी होइन, पछिल्लो समय तिनटै पार्टी आए, तर अहिले पहिला जुन खालको सहमति भएको थियो त्यो सहमति ब्रेक गरेका कारणले गर्दाखेरि तपाईँले भन्नुभएको यो खालको असहिष्णु, यो खालको जुन खालको परिस्थितिको सिर्जना भयो नि, संविधानको कार्यान्वयन प्रक्रिया लागू नहुने त्यो परिस्थिति सिर्जना भएको त मान्नुहुन्छ नि?
नेपालको प्रारम्भको यो आधुनिक नेपालको इतिहासदेखि र 2007 सालदेखि यता र विभिन्न चरणमा सम्पूर्ण क्षेत्रमा नेपाली काङ्ग्रेसप्रतिको अत्यधिक गुनासो यस अर्थमा पनि स्वाभाविक हो कि नेपाली काङ्ग्रेसले मात्रै देशलाई समुचित नेतृत्व दिन सक्दछ भन्ने अपेक्षा अनुरूप पनि यो गुनासोलाई स्वाभाविक मान्दछु। तर के हो भने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल, प्रतिपक्षमा रहेको दल जसको संविधानको गतिशीलता क्रियान्वयन र देशमा भएका समस्याको निदानका लागि क्रियाशील र त्यस अनुसारको अगाडि बढिरहेको छ। हालाकि प्रमुख प्रतिपक्षको भूमिकामा अझ बढी सशक्तताका साथ अगाडि आइदिए हुन्थ्यो भन्ने एउटा आम जनअपेक्षालाई पुरा गर्न बाँकी रहेको अवस्थाका प्रति पनि मेरो एउटा चिन्ता त छँदैछ। त्यस कारणले यसलाई नेपाली काङ्ग्रेसको कारणले यो भएको हो भन्ने कुरा चाहिँ के भने आफ्नो कमजोरी लुकाउनका लागि अन्य राजनीतिक दलहरूले, हामी कहाँ के छ भने अर्को मान्छेको 6 इन्च घटाइदिएर आफू उच्चो बन्ने प्रवृत्ति हो, संस्कार हो हाम्रो नेपालको अधिकांशत।
तर होइन, त्यो तथ्य र तर्क त छ नि होइन।
त्यस कारणले आफ्नो होइन होइन विकसित
16 बुँदे सहमति भयो, तर त्यो कार्यान्वयन गर्ने प्रक्रियाबाट नेपाली कङ्ग्रेस त भागेको हो नि त। यो सत्ता के अरे संविधान जारी भइसकेपछि त
होइन होइन संविधान कार्यान्वयन गर्ने तहमा हदमा यसमा नेपाली काङ्ग्रेस कहिल्यै भाग्दैन, भाग्न सक्दैन, भाग्न हुँदैन।
भाग्यो, पहिला भाग्यो।
त्यस कारण होइन प्रतिपक्षमा रहनु, डेमोक्रेसीमा प्रतिपक्षमा रहनु भनेको भाग्नु हो, प्रक्रियाबाट भाग्नु हो कि पद्धति निर्माणका लागि?
होइन, जुन ढङ्गले तपाईँ सरकार चाहिँ निरङ्कुश बन्यो, सरकार चाहिँ एउटा वास्तवमा एउटा तानाशाही बन्यो भनेर आरोप लगाइराख्नु भएको छ नि, खास गरेर नेपाली कङ्ग्रेसले हिजो नेपाली कङ्ग्रेस र एमाले हुँदाखेरि जसरी सहमति बनेको थियो त्यो सहमति वास्तवमा आज पनि लागू गर्दै गएको र दुईवटा पार्टी अर्थात् तिनटै पार्टी अर्थात् अरू सबै पार्टीको एउटा सहमतिको सरकार बन्थ्यो भने अहिले वास्तवमा संविधान कार्यान्वयन गर्ने प्रक्रियामा यति धेरै नियम कानुन ऐनहरू बनाउनु पर्नेछ होइन, संविधान अनुसार निर्वाचन गर्नुपर्नेछ, यो प्रक्रियाहरू गर्न सहज हुन्थ्यो होला नि होइन भने।
मैले होइन, त्योभन्दा पनि संविधान निर्माणको क्रममा देखिएका समस्याहरू संविधान संशोधन मार्फत केही सम्बोधन भयो र केही सम्बोधन हुन बाँकी रहेको अवस्थालाई मध्यनजर राख्नै पर्दछ, किनभने आन्दोलन पनि यस विषयमा छ। त्यस कारणले ती समस्याको समाधान गरेर क्रियान्वयनको लागि अगाडि, त्यस कारणले क्रियान्वयनमा अप्ठ्यारो पार्यो भन्ने कुरा चाहिँ एउटा तर्क गर्न सकिन्छ, तर यो चाहिँ बेतुकको तर्क हो भन्ने मलाई लाग्दछ। त्यस कारणले यो त विश्लेषण भइरहेको विषय हो। अहिले मैले वर्षौँदेखि भन्दै आइरहेको विषय के हो गम्भीरतापूर्वक भने, लोकतन्त्रमा सर्वदलीय सहमतिको सरकार भनेको सर्वदलीय सर्वसत्तावाद पनि हुन पर्दछ। सबैभन्दा ठुलो राजनीतिक दल जो प्रतिपक्षमा रहँदा समेत सरकार यदि असहिष्णु र चाहिँ अधिनायकवादी शैलीमा अगाडि बढिरहेको अवस्था छ भने सबै राजनीतिक दल सरकारमा जाने हो भने सरकारले गरेको ज्यादतीको विरोध, जनतालाई सुसूचित गराउने, जनताको हक अधिकारको प्रत्याभूति, जनताले पाइरहेको दुःख, विभिन्न अब भ्रष्टाचारी, तस्करी, कालोबजारी यावत जुन समस्याको विषयमा कसले आवाज उठाउने भन्ने पनि प्रमुख समस्याको रूपमा रहँदछ। त्यस कारणले प्रतिपक्षमा रहने बित्तिकै रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, प्रत्येक कुरामा अप्ठ्यारो पार्ने होइन, बरु आफ्नै नेतृत्वमा सबै समस्याको निदान देशमा नेपाली काङ्ग्रेसले गरेका कारणले र आफ्नै नेतृत्वमा संविधान पनि जारी भएका कारणले यसको सबैभन्दा गुरुत्तर दायित्व पनि नेपाली काङ्ग्रेसकै भएको कुरालाई नेपाली काङ्ग्रेसले बुझेको छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
यही बुझेका कारणले गर्दाखेरि अब हाम्रै नेतृत्वमा सरकार भयो, कार्यान्वयन पनि हाम्रै नेतृत्वमा हुनुपर्छ भनेर अहिले सत्ता परिवर्तनको खेलमा नेपाली कङ्ग्रेस छ होइन।
होइन, के प्रतिपक्षमा रहेको सबैभन्दा ठुलो राजनीतिक दलले जो सरकारमा छ त्यसलाई तपाईँहरूले गरेको सबै कुरा ठिक, तपाईँहरूले अपराध गरे पनि ठिक, भ्रष्टाचार गरे पनि ठिक, संविधान कार्यान्वयन गरे पनि ठिक, कार्यान्वयन नगरे पनि ठिक, पद्धति निर्माण नगरे पनि ठिक भन्दै जाने हो र होइन। स्वाभाविक रूपमा प्रतिपक्षमा रहेको दलले सरकारले गरेको त्रुटिलाई औँल्याएर त्यो त्रुटि नदोहोरिने गरी हाम्रो नेतृत्वमा बन्न सक्ने अवस्थामा हामी सामञ्जस्य गर्न सक्दछौँ भन्ने गौरवशाली ऐतिहासिक प्रामाणिक तथ्यका आधारमा दावा गर्नु अस्वाभाविक होइन।
तर अहिले वास्तवमा भन्ने हो भने नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल, साँच्चै भन्यो भने सबभन्दा ठुलो पार्टी संसदको प्रतिनिधित्वको हिसाबले, तर तेस्रो पोजिसनको लागि प्रतिपक्षको लागि ठिकै उनीहरू छ है नेपालको सन्दर्भमा चाहिँ।
होइन, लोकतन्त्रको सुदृढीकरण हो नि। यहाँ त के छ भने नेपालमा चाहिँ नि पार्टीको नाम कम्युनिस्ट छ, सिद्धान्त कम्युनिस्ट छ, कम्युनिस्टको चाहिँ नि शब्द हटाउन नसक्ने अवस्था छ। आधुनिक यो समाजमा चाहिँ नि यो कम्युनिस्ट भनेको, कम्युनिजम भनेको आधुनिक अफिम हो, यसले भ्रम सिर्जना गरेको छ, मान्छेलाई नसामा लगाइएको छ। त्यस कारणले गर्दा पनि काङ्ग्रेसले यो विषयमा चाहिँ प्रतिपक्षमा रहे पनि लोकतन्त्रलाई अझ मजबुत गराउनको लागि चाहिँ क्रियाशील हुन जरुरी छ। हो, तपाईँले भनेको एउटा कुरा चाहिँ के छ भने सबैभन्दा ठुलो राजनीतिक प्रतिपक्षमा रहँदा पनि जुन सशक्तताका साथ भूमिका निर्वाह गर्नुपर्ने हो, मार्ग निर्देशन देशलाई दिएर अझ क्रियाशील हुनुपर्ने हो, त्यो चाहिँ बाँकी रहेको अवस्था छ भन्छु म पनि।
त्यो किन सकिरहेको छैन भन्नुहोस् त? भोलि हामी सत्तामा हुँदा पनि फेरि त्यही खालको अब्स्ट्याकल आउँछ भनेर आजैदेखि चाहिँ होइन ठिक ठिकै धीमे धीमे गतिमा चाहिँ सहयोग गरे जस्तो नि, असहयोग गरे जस्तो पनि, विरोध गरे जस्तो पनि, जनताको अगाडि हेर्दाखेरि सामान्य विरोध गरे जस्तो होइन, त्यो खालको हो।
होइन, सत्तामा जानु, सत्ताको नेतृत्व लिनु नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकताको विषय हुँदै होइन। त्यस कारणले अहिले भएको समस्यालाई समाधान गर्ने मार्गचित्र अर्थात् पद्धतिको निर्माण र संविधानको गतिशीलता अर्थात् कार्यान्वयन नै प्रमुख विषय भएको हुनाले यस विषयमा देखिएका समस्याको निदानका लागि पनि स्पष्ट मार्गचित्र बनाएर अघि बढ्नु पर्दछ भन्ने नै काङ्ग्रेसको अभिष्ट हो भन्ने म स्पष्ट गर्न चाहन्छु।
तर अब नेपाली कङ्ग्रेस वास्तवमा हिजो मात्रै माओवादी केन्द्रले एउटा खालको प्रस्ताव अगाडि सार्यो, सहमति सरकारको लागि प्रस्ताव अगाडि सारेको छ होइन। 23 गते, मलाई जहाँसम्म लाग्छ वैशाख 23 गते एउटा खालको करिब करिब सहमति जस्तो कङ्ग्रेस र माओवादी बिचमा एउटा खालको सरकार परिवर्तन गर्ने र कसको नेतृत्वमा जाने भन्ने खालको समेत सहमति बनिसकेको अवस्थामा फेरि त्यो वातावरण पनि बिग्रियो होइन।
होइन,
अब भोलि आज हामीले के बुझ्नु पर्यो खास गरेर अब सरकार सहमति आधारमा बन्छ या बहुमति नै आधारमा बन्न?
साँच्चै सरकारको विकल्प खोजेकै हो भने म यही ठाउँबाट स्पष्ट रूपमा माओवादी केन्द्रको नेतृत्व तहलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि सरकार छोड्नु पर्यो नि। अहिले सरकार परिवर्तन गर्ने भने सरकार छोड्नु पर्यो। सरकार छोडिसकेपछि नेपाली काङ्ग्रेसको अहिलेको धारणा के हो भने पहिलो ठुलो अथवा दोस्रो ठुलो राजनीतिक दल चाहिँ प्रतिपक्षमा रहँदा लोकतन्त्रको सुन्दर आभूषण अझ गतिलो गरी अगाडि बढ्दछ भन्ने स्पष्ट काङ्ग्रेसको धारणा हो। सहमतिका आधारमा सबै काम गर्दै जाने, तर सरकार सहमतिको आधारमा बनाएर सरकारलाई चाहिँ एउटा अधिनायकवादी शैलीको चाहिँ बनाउने कुरा भन्दा माओवादी केन्द्रले राखेको सहमति सरकारको कुरालाई नेपाली काङ्ग्रेसका सभापति र वरिष्ठ नेताले आउटराइट रिजेक्ट गरेको कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु।
भनेपछि अब सहमति आधारमा सरकार बन्न सक्दैन।
सहमतिको आधारमा डेमोक्रेसीमा सरकार बन्नु असम्भव छ।
तर अहिलेको परिस्थिति छ नि, जुन खालको अहिलेको परिस्थिति छ नि, खास गरेर संविधान कार्यान्वयन प्रक्रियामा लानका लागि खास गरेर सबै खालको सहमति नभइकन सम्भव छैन, किनकि धेरै संविधान चाहिँ संशोधन गर्नुपर्ने होइन।
मैले अधिकतम सहमतिको कुरा हो। मैले यो कुरा दोहोऱ्याएँ, मैले यो कुरा किन क्लियर गर्न नसकेको हो? संविधान क्रियान्वयन गर्ने कुरामा सरकारमा रहेका दलहरू जति प्रतिबद्ध छन् त्योभन्दा 10 गुणा बढी प्रतिबद्ध व्यावहारिक रूपमा नेपाली काङ्ग्रेस छ यसको गतिशीलताका लागि। यो कुरालाई म स्पष्ट गर्न चाहन्छु। सहमतिको सरकार नबन्ने बित्तिकै संविधान क्रियाशील नहुने, पद्धति निर्माण नहुने भन्ने कुरा चाहिँ अधिनायकवादी सिद्धान्तबाट स्कुलिङबाट आएको त्यो ह्याङओभर हो भन्ने मलाई लाग्दछ।
सरकारले आगामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन गरौँ, संविधानले त्यही भनेको छ। 2074को मङ्सिरभित्र धेरै हामीले काम गर्नुपर्नेछ भनेर भनिरहेको छ, तर नेपाली काङ्ग्रेस कहाँ सम्भव छ भनिरहेको छ। भनेपछि त्यो संविधान कार्यान्वयनको लागि प्रतिबद्ध भयो कङ्ग्रेस?
यसलाई के छ भने निर्वाचन आयोगले 4 महिना भन्दा पहिले नै आवश्यक ऐन जरुरी छ भनेर भनिसकेको अवस्था, सरकारलाई भनेको अवस्था, त्यसका लागि चाहिने ऐन निर्माणका लागि सरकार उदासीन भएको अवस्था, के विधेयक पनि प्रतिपक्षले ल्याउनु पर्ने हो? त्यस कारणले हो निर्वाचन नै समाधान हो। म पनि भन्छु निर्वाचन हुनुपर्दछ, तर सरकार निर्वाचनका प्रति प्रतिबद्ध व्यवहारिक रूपमा देखिएको छ भन्ने कुरा एउटा कुरा हो। तर उसको कुत्सित मनसाय चाहिँ जसरी पनि सरकार चाहिँ लम्ब्याएर यो संविधानलाई सङ्कटमा पार्ने। म त आज यति गम्भीरता साथ यो कुरा पनि भनिराखेको छु तपाईँसँग कि यो संविधान सङ्कटमा पर्छ कि भन्ने चिन्ता समेत अब चाहिँ मानिस मानसपटलमा उठ्न थालेको छ। यो बडो गम्भीर गम्भीर विषय। तपाईँले भने जस्तै 74को मङ्सिर के यो माघ 4 गतेसम्ममा यदि संविधानको क्रियान्वयन अगाडि बढेन भने संविधान त सङ्कटमा पर्छ नि। त्यस कारणले कुनै न कुनै रूपमा यो सरकारको अपवित्र गठबन्धनभित्र संविधानको क्रियान्वयनको विपरीत कार्य गर्नेहरू पनि सरकारमा सामेल छन्। जिम्मेवार व्यक्तिहरूको अभिव्यक्ति र त्यसअनुसारको क्रियाकलाप संविधान अनुसार शपथ खाने, तर त्यो नैतिक आचरणमा नरहने प्रवृत्ति देखिएको छ। त्यो चाहे दक्षिणपन्थी, घोर दक्षिणपन्थी व्यक्तिहरू हुन्, चाहे त्यहाँदेखि उग्र वामपन्थी व्यक्तिहरू हुन् अथवा कम्युनिस्टको नाममा आएका व्यक्तिहरू नै किन नहुन्, ती क्रियाशील भएका कारणले लोकतन्त्रलाई अझ बढी कमजोर बनाउन सकिन्छ कि भन्ने कुत्सित मनसाय देखिएको छ। सम्पूर्ण रूपमा चाहिँ संविधानको क्रियान्वयनका लागि जुन नेपाली काङ्ग्रेसले चुनाव अहिलेको समस्याको समाधान नगरिकन जो अनसनमा बसेका छन्, आन्दोलनरत छन्, तराईदेखि पहाडसम्म तराई मधेसको आन्दोलन चाहिँ राजधानी आइपुगेर चाहिँ अनसनको अवस्थामा बसिरहेको छ, अनसन के आन्दोलन जारी छ भन्ने कुरा, त्यसलाई कुनै न कुनै रूपमा सम्बोधन त गर्नु पर्यो होला नि। त्यो
सम्बोधनको लागि सरकारले वातावरण त बोलाइरहेछन् होइन, तर यहाँनिर के देख्यो भन्दाखेरि हिजो पनि अहिले जो अनसनमा बसिराख्नु भएको छ उहाँहरू नेपाली कङ्ग्रेसको पक्षमा नेपाली कङ्ग्रेसको उम्मेदवारलाई संसदमा भोट हालेको व्यक्तिहरू, पार्टीहरू हुनुहुन्छ त्यहाँ। भनेपछि अब के लाग्छ तपाईँलाई, नेपाली कङ्ग्रेसको नेतृत्वमा या नेपाली काङ्ग्रेस सहभागी रहेको सरकारमा चाहिँ अहिले अनसनमा बसेका दलहरू पनि आउने सम्भावना छ?
होइन, यो सरकार असफल भएका कारणले यो सरकारको विकल्पमा आवाजहरू निस्किनु स्वाभाविक हो।
त्यस कारणले त्यो एउटा स्पष्ट मार्गचित्र बनाइसकेपछि संविधानको गतिशीलता र पद्धति निर्माणका लागि, यसको क्रियान्वयनका लागि नेतृत्व गरेर आउने कुरामा चाहिँ नि अहिले सरकारमा भएका दलहरू त काङ्ग्रेसलाई समर्थन गर्छु भनेर आउन खोजेको अवस्था छ। हालाकि त्यसमा विश्वसनीयता कति छ भन्न सकिनँ।
खोइ कसले भनेको छ भन्नुहोस् त।
होइन, माओवादीका केन्द्रका अध्यक्ष प्रचण्डले पहिला भन्नुभएको होइन, मेरो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गर्नु ठिकै छ, तपाईँको नेतृत्व हुन्छ भने एमालेको लाई समर्थन लिएर चाहिँ तपाईँ सरकारको नेतृत्व गर्नुहोस्। आखिर सरकारको नेतृत्व काङ्ग्रेसले मात्रै चाहेर हुने कुरा त होइन, काङ्ग्रेससँग स्पष्ट बहुमत त छैन, त्यो कुरा काङ्ग्रेसले राम्ररी बुझेको छ, सबैभन्दा ठुलो राजनीतिक दल भए तापनि होइन। यो सरकारको विकल्प खोज्यो भने माओवादी केन्द्रले किन आफ्नो सरकारबाट समर्थन फिर्ता लिन सक्दैन, त्यो साहस किन देखाउन सकेको छैन? सरकारमा पनि बसिरहने, सरकारले गरेको क्रियाकलापलाई पनि समर्थन गरिरहने अनि सरकारको विपक्षमा छु भन्ने पनि जुन भ्रम गर्न खोजिएको छ, यो नेपालको जुन किसिमको प्रक्रिया छ यो चाहिँ नि कम्युनिस्टको नाममा गएका संसदीय उसमा फाँटमा गएकाहरूले गरेको यो चाहिँ नि अनैतिक क्रियाकलाप हो भन्छु।
तर अब के लाग्छ, अब तपाईँहरूको सबभन्दा पहिलो बटम लाइन नै कङ्ग्रेससँग मिल्नका लागि अहिलेको सरकार छोडेर आउनु पर्यो भन्ने कुरा हो।
पर्यो नि, सरकारको विकल्प खोज्ने हो भने सरकारको समर्थन फिर्ता लिएर, मन्त्रीहरू सबै फिर्ता लिएर यो सरकारलाई हाम्रो समर्थन फिर्ता भयो भनेर वापस भयो भनेर भन्न त पर्यो, त्यो त आवश्यक, अनिवार्य आवश्यकता हो।
अहिलेको
होइन भने अर्को भ्रम मात्रै
बढीको जोडबल चाहिँ नेपाली कङ्ग्रेसको के देख्यो भन्दाखेरि अहिले सत्तामा रहेका खास गरेर एमाले र माओवादी बिचमा ठुलो दरार पैदा गर्ने, जसका कारणले भोलि गएर कङ्ग्रेसलाई सरकार निर्माणका लागि सहयोग पुगोस्, त्यही हो।
के प्रतिपक्षले उहाँहरूको बिचमा मेलमिलाप भइराखोस्, उहाँहरू एक ठाउँमा बसेर काङ्ग्रेसलाई पेलिराख्नुहोस्, संविधान कार्यान्वयन पनि नगर्नुहोस्, पद्धतिको निर्माण पनि नगर्नुहोस्, भ्रष्टाचार तस्करीलाई पनि बढावा दिइराख्नुहोस् भन्ने हो त? त्यो त पक्कै होइन होला नि।
भनेपछि अब नेपाली कङ्ग्रेस को दिशा कसरी बढ्छ, नेपाली कङ्ग्रेसले अब कुन दिशा लिन्छ, खास गरेर अब को कोसँग, अब एमालेसँग मिल्ने त सम्भावना छैन होला अब त, होइन? किनकि हिजो जस्तो परिस्थिति छैन, हिजोबाट पुरै एउटा खालको उत्तर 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 दक्षिणको परिस्थिति छ अहिले।
होइन, सम्भावना होइन, नथिङ is impossible, होइन, नथिङ is impossible, सम्भावना छैन भन्ने शब्द त म प्रयोग गर्दिनँ, तपाईँहरूको यो मर्यादित सञ्चार माध्यमबाट यो संसदीय शब्द हुन्छ। तर पनि के हो भने लोकतन्त्रको सुरक्षार्थ, यसको सुदृढीकरणका लागि, जनताको हक अधिकार सुरक्षाका लागि दुईटा ठुला राजनीतिक दलमध्ये एउटा प्रतिपक्षमा रहँदा सरकारलाई पनि नियन्त्रण र काम गर्न चनाखो पनि हुने र संविधान कार्यान्वयनको सवालमा त एमाले पनि काङ्ग्रेस पनि पछाडि हट्न सक्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब बन्ने कसको नेतृत्वमा सरकार बन्ला, तपाईँको विश्लेषणमा के देखिन्छ?
सामान्य सूत्रमा डेमोक्रेसीलाई मान्ने हो भने, अङ्कगणितलाई मान्ने हो भने, लोकतन्त्रप्रति हाम्रो विश्वास नै हो भने त सबैभन्दा ठुलो राजनीतिक दलको नेतृत्वमा सरकार बन्नुपर्ने होइन र?
तर उसँग
तर विडम्बना हामी कहाँ नमुना भएको छ, यहाँसम्म कि प्रधान न्यायाधीश र प्रधानमन्त्री पनि एउटै भएको देश हो हाम्रो, यो हामीले भोगेकै कुरा हो नि यो त
तपाईँहरूले बनाउनु भएको त हो नि, अर्कोले बनाएर
हो। राजनीतिक दलहरूले बनाएका छन्। हालाकि राजनीतिक दलको कार्यकर्ताको हैसियतमा यो जिम्मेवारीबाट म भाग्न नसके पनि मेरा व्यक्तिगत विचारहरू चाहिँ नि तपाईँकै माध्यमहरू मार्फत रेकर्ड गराएको कुरा पनि म स्मरण गराउन चाहन्छु।
त्यो विडम्बना हामीले सबै भोग्यौँ, होइन?
भोग्यौँ
त्यसबाट आएको रिजल्ट पनि सबैले भोग्यौँ, होइन? तर यहाँनिर सबै खालको सहमति हुँदाखेरि वास्तवमा यति गम्भीर गम्भीर खालको निर्णय जसले दूरगामी प्रभाव पार्छ राजनीतिमा, होइन, त्यस्तो खालको निर्णय पनि भए। तर अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्नुहुन्छ, तर कङ्ग्रेस आफैले सरकार बनाउन सक्दैन, त्यहाँनिर सहमति लिनै पर्छ एमाले या माओवादीको।
होइन, कसैको समर्थन मैले भनिहालेको स्पष्ट बहुमत हो, कसैको समर्थन त लिनै पर्छ।
तर त्यो परिवेश, त्यो परिस्थिति खास देखिन्न अब कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने भनेपछि अब कसको नेतृत्वमा बन्छ?
होइन, ठिक छ, यो त संसदमा रहेको सङ्ख्याको आधारमा बहुमत प्राप्त गर्न सक्ने जुनसुकै दलको नेतृत्वमा पनि सरकार बन्न सक्ने वैधानिक प्रावधानको विषयमा धेरै उच्चारण छलफल गरिरहनु परेन। त्यस कारणले अहिले भएकै सरकारले चाहिँ नि कन्टिन्युटी गर्छ, यो गर्छ भने राम्रोसँग काम गर्दै जानु पर्यो र यसले गरेका गल्ती कमी कमजोरीहरू अर्थात् संविधानको चाहिँ गतिशीलता र चाहिँ पद्धति निर्माणका लागि काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्ने कुरा छँदैछ। अझ बढी सशक्तता र क्रियाशीलता चाहिँ संसददेखि सडकसम्म गर्नुपर्ने अपरिहार्यता देखिएको छ।
तर अहिले कङ्ग्रेसको खास आतुरता देखिया छ क्या, खास सत्तामा सरकारमा पुग्ने आतुरता पनि देखिया छ क्या, कतिपय नेता कार्यकर्ताहरूको एउटा खालको अभिव्यक्तिहरू सुनिन्छ।
होइन, नेपाली काङ्ग्रेस एउटा ठुलो राजनीतिक दल हो। यसका केही मान्छेहरू, केही सांसदहरू अथवा केही नेताहरू चाहिँ सरकारमा गएर राम्रो काम गर्नुपर्दछ, हामीसँग क्षमता छ भन्ने कुरालाई चाहिँ आतुरता भन्दा पनि समस्या, देशको समस्याको समाधानार्थ यसमा अलिकति गहिरो रुचि राखेको भन्न पनि सकिएला नि। तर आतुरता नगरिदिए हुन्थ्यो भन्ने चाहिँ छ।
पार्टी सभापति देउबा निर्वाचित भइसकेपछि हुनु बित्तिकै नै एउटा खालको लबिङका नेताहरू यस्तो तालले आउनुभयो, यस्तो खालको वेगमा उहाँहरू आउनुभयो, अब पार्टी सभापति प्रधानमन्त्री हो, त्यो त नेपाली कङ्ग्रेसको सब होइन, अब संसदीय प्रक्रियामै छ नि, त्यसमा ठुलो कुरै भएन। तर उहाँहरू यस्तो भन्दै हुनुहुन्थ्यो, आजै उहाँ शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्नुभयो, भोलि नै हुन्छ पर्सि नै हुन्छ ढङ्गले आइरहनु भएको थियो नि, त्यसले आतुरताको पुष्टि गर्थ्यो क्या।
अनि उहाँहरूले यसलाई आतुरता भन्दा पनि त्यो चाहिँ देशप्रतिको चाहिँ जुन गम्भीरता छ, देश जुन किसिमले असफलतातिर अगाडि बढिरहेको छ त्यसलाई समाधान गर्न सकिन्छ कि भन्ने चाहिँ नि चिन्ता र चासो हो। त्यसलाई आतुर र त्यस कारणले रहेको कुरा सबैभन्दा ठुलो राजनीतिक दल, त्यसको सभापति, संसदीय दलको नेता प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा भन्दाखेरि त कुन आश्चर्यको कुरा हो?
यो त सब भन्ने कुरा नै भए, तर भित्री इन्ट्रेस्ट अरू नै थियो नि होइन।
त्यो त स्वाभाविक कुरा हो, यो त कुनै नौलो कुरा त होइन।
तर भन्दा पनि आतुरता चाहिँ पुष्टि भयो भन्ने कुरा हो मेरो चाहिँ।
मैले भने नि, सरकारमा जाने आतुरता हतार नेपाली काङ्ग्रेसलाई छैन, संविधान
तर देखिसकियो त्यो छैन होइन, देखिसकियो कि
छैन होइन, ठिकै छ। त्यो देखियो भने अरू कसैले समर्थन नगर्दा काङ्ग्रेसले मात्रै चाहेर सरकार बनाउन सक्छ र सक्दैन नि, होइन?
त्यही चाहेर चाहेर पनि नसकेर न नभए नत्र त अस्ति नै नि है।
त्यो त हो, त्यो त नसकेर भएको, सकेको भए त किन सरकारमा गइहाल्छ नि। डेमोक्रेसीमा राजनीतिमा सकिएको भए, बहुमत भएको भए त सरकारमा गइहाल्छ नि। यो त एकदम सिम्पल कुरा हो, यो कमन कुरा हो। यसलाई आलोचना गर्नुपर्ने, यसबाट पछाडि हट्नुपर्ने कुनै कुरै छैन।
अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ नेताजी। आज हामी सरकार परिवर्तन कसरी होला भन्ने विषयमा हामी कुराकानी गरिरहेछौँ। अन्तिममा भनिदिनुहोस् त, मैले अघि पनि कुरा चाहिँ प्रसङ्ग गरेँ तर तपाईँले त्यसमा स्पष्ट उत्तर दिनु भएन। कङ्ग्रेसभन्दा बाहेकको विकल्पमा चाहिँ अब कुन पार्टीको नेतृत्वमा सरकार बन्ला,
मैले यसलाई स्पष्ट रूपमा भने, यो पार्टीको ऊ पार्टीको भनेर म अहिले भन्दिनँ। अहिले जे सरकार छ त्यसको चाहिँ अहिले क्रियाकलापले उसको औचित्य समाप्त भएको छ। यसको विकल्पमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पर्दछ भन्ने कुरा अत्यन्त स्वाभाविक हुन्छ। त्यसलाई अहिले सरकारमा भएका, प्रतिपक्षमा भएका कुन कुन राजनीतिक दलहरूले कसरी समर्थन गर्छन् त्यो अलग कुरा हो। तर के हो भने नेपाली काङ्ग्रेसलाई बहुमत नपुग्ने आधारमा त सहमतिका आधारमा अथवा के अरे बहुमतका आधारमा जुनसुकै दलको नेतृत्वमा पनि सरकार बन्न सक्ने कुरा स्वाभाविक हुन जान्छ अथवा हुन पनि सक्दछ। तर मूल कुरा के हो भने ठुलै राजनीतिक दलकै नेतृत्वमा बन्नु चाहिँ उपयुक्त हुन्छ क्या, जसको बने पनि।
त्यो किन भन्नुहोस् त? अब
किनभने एउटा मान्यता हो नि त, एउटा डेमोक्रेसीमा एउटा सहमतिका आधारमा त तपाईँ गर्न सक्नुहुन्छ। यो एउटा सानो नारायणमान बिजुक्छेलाई ल्याएर पनि सहमतिका आधारमा बहुमत पुर्याएर बहुमत सांसदहरूले
सानो भनेर भन्दाखेरि नारायणमान विदुषेको मन दुख्ला भने।
दलहरूले चाहिँ प्रधानमन्त्री बनाइदिउँ भनेर पनि बन्न नसक्ने अवस्था त छैन वैधानिक रूपमा। तर त्यो अब कतिको प्र्याक्टिकल हुन्छ, त्यो कतिको स्वाभाविक हुन्छ। खालि जनता, नेपाली जनताले जे गरे पनि अब दास मनोवृत्तिको संस्कार हामीले विकसित गरेका छौँ नेतृत्व तहबाट, त्यस कारणले नेपाली जनताले जे गरे पनि चुप लाग्छन्, सहन्छन् भन्ने कुरा सोच्दै असहिष्णु प्रवृत्तितिर चाहिँ कोही पनि जानु हुँदैन भन्ने म ठान्दछु।
अहिलेको जुन गठबन्धनमा फेरि जुन एक्सचेन्ज गर्ने कुरा पनि छ है, एउटा खालको उहाँहरू बिचमा 9 बुँदे सहमति पनि भएको छ। त्यो परिस्थिति आउँदाखेरि नेपाली कङ्ग्रेसको भूमिका चाहिँ के हुन्छ?
यी सब गैर कानुनी कुराहरू हुन्, अपवित्र गठबन्धनका विषयहरू हुन्। त्यस कारणले चाहिँ संविधानभन्दा बाहिर
तपाईँहरूसँग मिल्दा चाहिँ पवित्र हुने, अरूसँग मिल्यो भने चाहिँ अपवित्र हुने, यो पनि परिभाषा हुन्छ भने।
होइन। परिभाषा संविधान अनुसार शपथ खाने, सङ्घीयतामा मुलुक जाने, अनि त्यसपछि सङ्घीयता चाहिँदैन भनेर चाहिँ गर्ने कुरा पनि आफ्नै उप प्रधानमन्त्रीले भन्दा पनि केही गर्न नसक्ने, केही गर्न नसक्ने।
त्यो त सहमति, त्यो सहमति त भएन नि त। प्रमुख प्रतिपक्षी दलले भन्नुहोस् न त, तपाईँहरूले त्यस्ता अभिव्यक्ति दिने नेता, प्रधानमन्त्री, उप प्रधानमन्त्री जो जोसुकै होस् ल्याउनुहोस् न सडकमा, खोइ त ल्याउनु सक्नु भयो?
यो कुरा चाहिँ तपाईँले ठिक भन्नुभयो।
उही भाषण गर्दा मात्रै हुने
यो चाहिँ सशक्तका साथ प्रतिपक्षले ल्याउनु पर्ने कुरा चाहिँ अझ ल्याउन बाँकी छ। त्यो कुरा तपाईँको कुरासँग म धेरै विमति राख्दिनँ। तर के छ भने आफ्नो भित्र जुन नैतिक आचरण छ, आचार संहिता छ, त्यो समेत पालना नगरेर जसरी पनि सरकारमा बसिरहने, सरकार टिकाइरहने किसिमको र संविधानलाई चाहिँ एउटा चाहिँ गतिशीलतामा नलाने, क्रियान्वयनमा नलाने जुन प्रवृत्ति देखिएको छ त्यो चाहिँ नितान्त गलत छ भन्ने मेरो आशय हो।
भनेपछि संविधानका प्रतिकूल हुने व्यवहार गर्ने नेताहरूको लागि तपाईँहरू उही सार्वजनिक फोरममा बोल्ने बाहेक केही गर्न सक्नुहुन्न।
होइन, आखिर हामीले गर्ने के? हामी त जस्तो बोल्ने, जनतालाई सुसूचित गर्ने, जनतालाई भन्ने, अनैतिक आचार संहिता विपरीत, नीति विपरीत, संविधान विपरीतको क्रियाकलाप चाहिँ यो सरकारमा भएका सबैले गरिरहेको अवस्था छ भनेर जनतालाई भन्ने कुरा हो, सूचित गराउने कुरा हो। त्योभन्दा जबरजस्ती बाहुबल प्रयोग गरेर कम्युनिस्टहरूले जस्तो गर्दा त काङ्ग्रेसले त त्यो गर्न सक्दैन नि, त्यो त स्वाभाविक
कङ्ग्रेसमा त्यो खालको भ्याउ छैन होला है
होइन। त्यो सिद्धान्त विपरीतको कुरा हो कङ्ग्रेसको। त्यो नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार अहिले पनि बन्दुक छोडेर, कम्युनिजम छोडेर सबै संसदमा आइरहेको सनै सनै प्रमाणित भएको विषय पनि हो यो।
व्यवहारिक हिसाबले। हुन्छ, यहाँले महत्त्वपूर्ण आफ्नो समय दिनुभयो संवादका लागि। हामी आज सत्ता समीकरण कसरी बन्छ भन्ने विषय हामीले छलफल गऱ्यौँ। यहाँले समय दिनुभयो, धन्यवाद छ।
यो अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि म तर्फबाट विशेष धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना नेता शोभाकर पराजुलीसँग। खास गरेर अबको सरकार कसरी बन्छ, सहमति, बहुमति या कुन ढङ्गले अगाडि बन्छ, सरकार बन्छ भन्ने कुरा, नेपाली कङ्ग्रेसको धारणा के हो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Thank you.